जनताहरू पनि बेकुफै छ क्या। विरोध त पन्तकै गर्नुपर्ने हो हैन। यस्तो व्यथितिको बेलामा केपी ओलीको मतियार भएर मन्त्री खान जाने त्यो रघु पन्त के, त्यो रघु पन्तको विरोध गर्नुपर्नेमा एउटा लोकप्रिय एउटा एकदम बौद्धिक अभिनेत्री सुरक्षा पन्तको केही राजावादीहरूले विरोध गरिरहेछन् के। त्यो पनि किन भन्दाखेरि उहाँले चाहिँ हृदयेन्द्रलाई चाहिँ म राजा भएको चाहिँ नि देख्न चाहन्न भन्नुभयो अरे। गणतन्त्रमा कोही कसैले कसैलाई राजा भनेर चाहन्छ भने गणतन्त्र देश हो के, राजावादीहरू कुन दुनियाँमा छन् के? ती मुलाहरू भ्रममा छन् हेर्नुहोस्। तिनीहरूलाई यसो पानी सानी छम्केर होइन स्वस्ति शान्ति के के गरेर तिनीहरूको त्यो धतुरो उतार्नु पऱ्यो के। मलाई जहाँसम्म लाग्छ यो मण्डले पञ्चेहरूले 30 वर्षको पञ्चायती व्यवस्थामा जुन गाँजा भाङ धतुरो ह्यासिसहरू खाए नि होइन, त्यो चाहिँ नि के भन्दाखेरि त्यो तोपहरू हाने नि तिनीहरूले, त्यसको चाहिँ नि नसा अहिलेसम्म उत्रिएको छैन क्या। त्यही भएर अहिले पनि यो देशमा राजतन्त्रै छ भनेर चाहिँ नि ठानिरहेका छन्। त्यो पूर्व राजालाई त्यत्रो दुनियाँको अगाडि सारा इन्टरनेसनल मिडियाले देखाएर होइन, नारायणबाट घोक्रे ठ्याक लाएर नागार्जुन धकेलेको त्यत्रो मिडियाले लाइभ खिच्याएको छ। त्यो हुँदाहुँदै पनि ती मुलाहरू चाहिँ अझै पनि पूर्व राजालाई के भन्दाखेरि राजा नै ठान्छन्, शिरपाल महाराज धिराज नै ठान्छन्। अनि उनको चाहिँ नातिलाई समेत तपाईँको चाहिँ अब आउने राजा भनेर ठान्छन् क्या महाराज है। भनेपछि यस्ता बेकुप भ्रममा फँसेका मान्छेहरूले सुरक्षा पन्तको विरोध गरेर केही फरक पर्नेवाला छैन। म पनि भनिदिन्छु, हृदयेन्द्र भनेको हदैसम्ममा भनेछ पढेर पास भएछन् भने शाखा अधिकृतमा लोकसेवा जाँच दिएर, मेरो च्यालेन्ज छ ल, लोकसेवा जाँच दिएर हृदयेन्द्रले शाखा अधिकृतमा नाम निकाले हुन्छ, खरदारमा नाम निकाल्न सक्यो भने है होइन, सुब्बा त कुन्नी, शाखा अधिकृत त कुन्नी, हृदयेन्द्रले लोकसेवा पास गरेर खरदारमा नाम निकाल्यो भने म उहाँको अगाडि गएर उहाँलाई स्यालुट हान्छु ल। राजाको त कुरै छोडिदिउँ के, यो लोकतन्त्र हो के? यो देशमा एउटा खरदार हुन पनि लोकसेवा पास गर्नुपर्छ, एउटा वडा सदस्य हुन पनि जनताको निर्वाचनमा उभिएर खरो उत्रिनुपर्छ, एउटा कुनै संस्थाको चाहिँ तपाईँको चाहिँ नि सदस्य बन्न पनि पार्षदहरूले चुन्नुपर्छ क्या। त्यति राजा अनि त्यो सुरक्षा पन्तले चाहिँ राजा भनिदिनु पर्ने उहाँलाई। त्यो त हिजो अस्तिका शाही ठकुरीहरूलाई चाहिँ हामीले अहिले पनि मेरो साथीभाइहरूलाई म पनि राजा राजा भनिदिन्छु, त्यो हिसाबले राजा भनिदिनु त कुन ठुलो कुरो भएन, तर देशको राजा चाहिँ होइन क्या हृदयेन्द्र। राजावादीहरूले अलिकति त्यो हिजो अस्ति खाएको धतुरोबाट अलिकति झार्न पर्यो है।